दर्शकबिन, गाडीको सोरुमबाट हेर्दा हेर्दै दिपेन्द्र थापा मगर एकाएक गायब भयो। सिसी क्यामेरामा देखियो तर त्यहाँ कहीँ आसपास देखेन र विगत 7 वर्षदेखि घर फर्किनै फर्केन। उहाँ बुवा प्रत्यक्ष रूपमा मसँग जोडिनु भएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी पोखरा 33बाट भन्ने कुरा छ। नमस्ते सर। नमस्कार।
हजुर नमस्कार।
हजुरको नाम?
नमस्कार हजुर, नमस्कार सर। मेरो होमबहादुर थापा मगर हो सर।
ए, के भएको थियो रे? कसरी घटना? 7 वर्ष अगाडिको कुरा होइन त?
हजुर सर, यही 74-75 साल हो कि हो सर। म पनि वैदेशिक रोजगारको सिलसिलामा म कतारमा थिएँ। अनि मेरो परिवारहरू घरमा थियो। ऊ चाहिँ नि पहिला एसएलसी पास गर्यो, त्यहाँबाट कलेज पढ्न मानेन सर। मैले अब केही गाडी लाइनतिर केही सिक्छु भनेर त्यसले यो पोखराको महेन्द्र पुलको बतास सोरुममा त्यहाँ बाइकहरू स्कुटीको सोरुमहरू थियो सर। त्यहाँ कामहरू गर्ने अनि टाइममै आउने जाने गर्थ्यो। अनि त्यो दिन त्यसले चाहिँ नि त्यो हराउने दिन दिनको 11 बजेतिर आफ्नै खुसीले निस्किएको रहेछ सर। या भित्रबाट कोही दबाबहरू परेर निस्कियो या कसैले केही भनेर निस्कियो कि या आफ्नो खुसीले निस्कियो। त्यहाँ गेटबाट बाहिर निस्किएर अलिकति तलसम्म सिसी क्यामेराले, गेटको सिसी क्यामेराले भेटेसम्म त्यसलाई देखियो सर। ऊ खाली निस्किएको थियो। त्यहाँबाट अन्त त्यहाँबाट क्यामेराहरू पनि रहेनछ सर। अब त्यो एरियामा कता गयो, तल माथि कता गयो कता गयो सर। त्यहाँबाट अब पुरै खोजियो सर त्यो एरिया।
तपाईँको छोरा दिपेन्द्र थापा मगर कति वर्षको थियो त त्यतिखेर?
त्यो बेलामा 21, हजुर 21 वर्षको, 21-22 त्यस्तै हाराहारीमा हुनुपर्छ सर।
विवाहित कि अविवाहित हो?
अविवाहित हो सर।
तर पनि 21 वर्षको त्यत्रो 10 एसएलसी गरेको मान्छे यसरी हराउँछ त जस्तो त लाग्दैन मलाई। केही गल्ती कतै केही गरेको थियो कि कतै?
त्यस्तो अब घरको परिवारमा त्यस्तो नराम्रो झै झगडा गर्ने त्यस्तो खालको मान्छे पनि होइन सर। दायाँ बायाँ सबै साथीहरूसित मिलेर हिँड्ने खालको मान्छे हो। कसैसित रिसिबीहरू त्यस्तो पनि भएको थिएन सर। अब अचानक के भयो के भयो त्यसलाई अब या कसैले फकाएर, कसैको लालचमा या केटीहरूले फकाएर कोही मोहित बनाएर मोहनी लगाएर अथवा कोही अन्य किसिमको कोही बहानाहरू बनाएर उसलाई फसाएर पो कोही हाम्रै नेपालको कुना काप्चातिर लुकाएर राखेको छ कि या इन्डियातिर पो लगेर कुना काप्चातिर कहीँ लुकाएर राखेको छ कि सम्पर्क विहीन गरेर केही पत्तो भएन सर। त्यही भएर खोज्नलाई खोजियो सर, तर अहिलेसम्म मिडिया लगाइएको थिएन। हजुरको भिडियो धेरै हेरिरहेको थियौँ सर। अब हजुरले अब त्यत्रो त्यत्रो साल हराएको मान्छेहरू ल्याउनु भयो, इन्डिया नागाल्यान्डदेखिबाट ल्याउनु भयो सर। त्यो च्यानल, हजुरको च्यानल हामीले बारम्बार हेरिरहेको छौँ घटनाहरू। होइन, एकचोटि अब देवेन्द्र सरलाई अब कन्ट्याक्ट गरेर एकचोटि खोज्न पर्यो भनेर हजुरलाई सम्पर्क गरेको हो सर।
अनि तपाईँको चाहिँ पोखरा कति हो?
अब
पोखरा कहाँनिर हो?
पोखरा पहिला 15 नम्बर वडा रामबजार भन्ने ठाउँमा बसोबास थियो सर। पहिला भाडामा बस्थ्यौँ सर। अहिले आफ्नो अब घर बनाएर अहिले 33 नम्बर बागमारा भन्ने ठाउँमा छौँ सर अहिले। त्यही अहिलेको ठेगाना, पहिलाको 15 रामबजार, पोखरा रामबजार 15 10 15 पर्छ त्यो। अलिकति पृथ्वीको बस पार्कभन्दा अलि यतापट्टि यो pension camp, Indian pension camp छ सर त्यहाँ। त्यसैको आसपासमा हामी पहिला त्यहाँ बस्थ्यौँ।
तपाईँको कति छोरा कति छोरीहरू हो?
मेरो सर दुईटा छोरा एउटा छोरी हो सर।
छोरा कुन छोरा हो दिपेन्द्र थापा मगर चाहिँ?
अहिले जेठो छोरा हो सर।
ए, कान्छो छोरा चाहिँ के गर्दैछ त अहिले?
कान्छो छोरा अहिले घरै छ सर, यही छ।
के हो नाम चाहिँ?
कान्छो छोराको नाम निराज थापा मगर।
नानी बहिनीको नाम?
बहिनीको नाम सीमा थापा मगर, अहिले पोर्चुगलमा छ बहिनी चाहिँ नि।
ए, तर त्यहाँ सोरुमबाटै पो केही गडबड भयो कि, नत्र त त्यस्तो धेरै पढेको मान्छे, अब त्यत्रो 21-22 वर्षको अविवाहित मान्छे त्यसरी चाहिँ नहराउनु पर्ने कि त कसैलाई कसैको छोरी चेलीलाई नजर लाएर केस पर्यो, कतै फौजदारी केही पर्यो भने मात्रै हो यसरी भाग्ने त, नत्र त त्यस्तो त थिएन होला।
हजुर हजुर सर, त्यस्तो गरेको भए पनि कोही कसैले उजुरी गर्न आउनु पर्ने हो सर। लौ हजुरको छोराले यस्तो गरेछ, मेरो छोरीलाई यसो गरेछ उसो गरेछ, लौ के भयो कसो भयो भन्न कोही त्यस्तो पनि भएन सर।
अब अचानकले छोरी चेलीले नजर हेरेर बलात्कार केसै लागेको भए भने 3 पुस्ते हुन्छ, तपाईँहरूलाई जानकारी त हुनुपर्ने, जेलैमा भएको भयो भने।
हजुर हजुर,
अनि नहराउनु पर्ने पनि कि त इन्डिया, आसाम, दार्जिलिङ, सिक्किमतिर अचानकले गयो भने चाहिँ के जान्नु, त्यहाँ चाहिँ मान्छे धेरै नै गायब भएछ नेपालदेखि भारत गएपछि चाहिँ।
जेलैमा भएको भए
तपाईँको दिपेन्द्र थापा मगर छोरालाई चाहिँ भएको चाहिँ के रहेछ त खासमा, अलिअलि बुझ्नुभयो के?
खै त्यसको काम गर्ने साथीले आफ्नो मम्मीलाई भन्न त भन्थ्यो अरे इन्डियातिर जाम, मैले अलि राम्रो काम सिकाइदिन्छु, इन्डियातिर जाम भनेर भनेको छ मम्मी मलाई साथीले भनेर भन्या रहेछ, घुम्न जाम अथवा त्यस्तै सिलसिलामा जाम एकचोटि भन्न त भनेको छ साथीले भन्थ्यो अरे सर। अनि पछि अब त्यो जाने बेलामा मम्मीहरूलाई आफ्नो बज्यूहरूलाई कसैलाई पनि म यता जान्छु उता जान्छु, मेरो यता जाने साथीहरूसित जाने सल्लाह छ, यस्तो उस्तो छ भनेर केही पनि नभनेर अनि उसको साथमा लिएर हिँड्ने मोबाइल पनि उसको ठुली आमाको घर र उसको काम गर्ने ठाउँ अलिकति त्यही 50 मिटरको फरकमा छ सर। त्यो ठुली आमाको घरमा उसले लिएर हिँड्ने ब्याग भयो, उसको मोबाइलहरू त्यही छोडेर काममा जाने अनि छुट्टी भएपछि घर आउने बेलामा लिएर आउने गर्थ्यो सर त्यसले। तर त्यो दिन चाहिँ नि त्यो 11 बजे निस्केर हिँडेपछि आफ्नो ठुली आमाको घर न त उसको मोबाइल लिन गयो न त उसको ब्याग लिन गयो सर, झोला त्यत्तिकै त्यहाँबाट त्यो।
होइन, त्यो हिसाबले हो भने त तपाईँको केही न केही त गडबडी छ हेर्नुहोस् होइन, किनभने आफ्नो मोबाइल त उसलाई प्यारो लाग्छ, मोबाइल त लिएर जान्थ्यो नि, सिम फ्याँके पनि आखिर
हजुर हजुर, मोबाइल त लिएर जानु पर्ने सर।
मोबाइल त लिएर जानु पर्थ्यो।
हजुर
सबैभन्दा माया लाग्ने अहिलेको यहाँ कमेन्ट गर्छ भन्ने, यहाँ सबै सम्पूर्ण यहाँ कमेन्ट गर्छ भने मोबाइल त प्यारो लाग्छ, सिम फ्याँकेर गल्ती गरेको भने सिम चाहिँ फ्याँकेर जान्छ। अब गल्ती त त्यो कन्या केटाको के थियो र होइन, अर्काको चेलीबेटी नजर गरे पनि त्यहाँ उजुरी आइहाल्थ्यो होइन, 3 पुस्ते भइहाल्थ्यो।
हजुर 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 हजुर।
भनेपछि गडबडी चाहिँ केही न केही छ के सर त्यहाँ?
खै के हो के हो सर, के हो के हो त नि केही बुझ्नै सकिएन सर।
अनि प्रहरीलाई राम्ररी त्यो सोरुमलाई के अरे सोधपुछ गर्नु भन्नु नि त प्रहरीहरूलाई।
अब प्रहरीलाई त गरेको सर, प्रहरीलाई गर्यो। अब उनीहरूले भन्छन् हामीले ल ल खोज्दैछौँ, हजुरहरूले पनि खोज्नु, कतै कहीँ चाल पाएमा केही खबर पाएमा हजुरहरूलाई खबर गर्छौँ भनेर यो वडा प्रहरी कार्यालय कास्कीबाट उजुरी गरेको के अरे सर। उनीहरूले अब खोज्न त खोजियो, सोधियो, 1-2 वर्षसम्म त सोध्यौँ सर, कहीँ कतै केही मेसो पाउनु भयो सर भनेर सोध्यो।
होइन नि, जहाँ काम गरेको थियो उहाँलाई चाहिँ अलिकति त्यो तपाईँको खोजेको मात्रै न, अलिक चाहिँ उहाँहरूलाई सोधपुछ गर्नु भनेर अलिकति निवेदन लाउनुपर्छ नि त, ठाडो निवेदन लाउनुपर्छ नि त जहाँ काम गरेको थियो त्यहाँ।
हजुर हजुर, अब म पनि नभएको सर, अब यहाँ घरमा अब आमा बुढी भएको आमा अनि मेरो जहानहरू अब जम्मै त्यस्तै अब सोझो मान्छेहरू, कहीँ गएर त्यति बोल्न पनि नसकेर हो या के भयो सर, सोध्न त सोध्न गएको रहेछ सोरुममा जाँदाखेरि हामीसित त्यस्तो नराम्रो भएको होइन, हामीले केही भनेका छैनौँ त, उसको भने भन्छन्।
होइन, त्यो त प्रहरी तपाईँको त कुन निवेदनमा लाग्ने, त्यो कसरी गर्ने हो प्रहरीसँग, त्यो कहाँ हो, उकिलले गरेर हुन्छ के गरेर हुन्छ, त्यो त नि त्यो त सोधपुछको लागि प्रहरी जानुपर्ने हो नि त।
हजुर, अब प्रहरीले गर्ने काम हो के रे सर, तिनीहरू अब पुलिसहरू गएको थियो।
पहिला तपाईँ गएर पुग्नु अनि हामी जान्छौँ भन्ने त्यो चौकीमा गएर भन्दाखेरि त्यसो।
चौकीमा जाने बेलामा पहिला तपाईँहरू गएर बुझ्नु अनि हामी जान्छौँ भनेर भन्या रहेछ सर पुलिसहरूले।
अझै पनि त्यो गर्नु सर, अब फेरि पनि गर्नु, त्यो भनेको गर्नु, त्यो किन शङ्कास्पद कुराहरू आए त्यो कुराहरूमाथि तपाईँको कुरा बुझ्दाखेरि होइन। अनि दोस्रो कुरो उहाँको मम्मीको नाम चाहिँ के हो जो दिपेन्द्र थापा मगरको?
हजुर हजुर, माया थापा मगर हो सर।
ए ल ठिकै छ दर्शकबिन, यो भिडियो तपाईँले सक्दो सेयर गर्नुहोला। देश विदेशबाट कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ तपाईँले तल कमेन्ट बक्समा राख्नुहोस्। उहाँको बुबाको राम्रो कुरा सुन्नुहोस्। एउटा पीडित बुवालाई राहत गर्नुहोस् कि जहाँ यो भिडियो संसारैभरि सेयर गरेर दिपेन्द्र थापासम्म पुगोस् र उहाँ सकुशलै छ भने यो भिडियो हेर्नु भने पक्कै नै मलाई फोन गर्नुहुन्छ होला। कति हो तपाईँको फोन नम्बर?
मेरो फोन नम्बर 9829287264 हो सर।